पोखरामा खोयाले हानेका थिए, चितवनमा ढुङ्गाले हाने, अब मुगलिङमा चाहिँ नि जुत्ताले हान्ने थिए भेट्या भए, र देशभरि नै अब खेद्ने कामहरू
अब चितवनमा गएर ढुङ्गा हाने। हो हो हो। अब के, अब यो राजसभाको पनि दिन गयो।
होइन। यस्तो छ, यिनीहरू पनि कुनै न कुनै रूपमा नेपाल राष्ट्रलाई मास्नका लागि विदेशीहरूले परिचालन गरेका यस्ता खालका दोग्ला टाइपका नेताहरू हुन् भन्ने आरोप छ। स्थिति कस्तो छ भन्दाखेरि पार्टीभित्र र पार्टी बाहिर जहाँ गए पनि उनीहरूको लागि जुत्ताको माला तयार छ, उनीहरूको लागि चाहिँ नि एक प्रकारले चाहिँ नि ढुङ्गा तयार छन्, उनीहरूका लागि अनेक थरी कालो मोसो तयार भन्ने एउटा नेताले चाहिँ भुटानको हैसियतमा नेपाललाई लैजाने भनेर इन्डियनसँग कुरा गरेर अब यो देशको प्रधानमन्त्री हामी हुनुपर्छ भनेर कुरा गरेको समाचार मैले पढेका थिएँ।
हो हो। कालो मोसो तयार छन् स्वर्णिम वाग्ले।
हो, त्यस्तो खालको गद्दारहरूको पार्टी हो त्यो भन्ने कुरो प्रमाणित भएको छ। अब एउटा कुरो थाहा भइसक्यो कि उनीहरूले जनताले छोडिसके, र जनताले मात्रै होइन, अब देश विदेशमा जहाँ गए पनि नेपालीहरूबाट मात्रै होइन कि विदेशीहरूले पनि उनीहरूलाई चाहिँ के भन्दाखेरि आफ्नो स्वार्थको लागि प्रयोग गर्नका लागि उनीहरूलाई चाहिँ नि बोलाइहाले पनि कुनै प्रकारको सम्मान चाहिँ दिने गरेको छैन।
नेताहरू छ।
गर्ने प्रचण्ड अब मलाई चाहिँ नि एसपिबीमा सही नगरे हुनाले अमेरिकाले हटायो भनेर अब विद्रोह गर्छु भनेर जनतामा जाँदाखेरि आफ्नै पार्टीमा पनि उनको हैसियत के देखियो भन्दाखेरि अहिले अखिल क्रान्तिकारीको अधिवेशनमा उनले चाहिँ नि ठुलो प्रतिरोध बेहोर्नु पर्यो र उनको आफ्नै पार्टीभित्र पनि अब उनको हैसियत पहिले जस्तोबाट नेपाल राष्ट्र र नेपाली जनताको भलो हुन्छ भन्ने लक्षण देखिएन।
हो। हो। सरकार छैन। हजुर।
यिनीहरूले अहिले आएदेखि नदी नाला सबै विदेशले बुझाइहाले, देशको चाहिँ नि कानुन सुरक्षा संविधान पनि अमेरिकालाई बुझाइहाले एमसिसीमा, र करहरू नउठाउने, एनसेल टाइपकाहरूबाट कर नउठाउने। अब यो सबै मन्त्री नेता पार्टी कस्ता छन् भने यी सबैलाई त्यो युनिभर्सल चर्च भन्ने हतियार तस्करहरूको संस्थाले पालेको छ अहिले। र कतिपय चाहिँ आफूलाई चाहिँ नि राजावादी, देशभक्त, धार्मिक भन्नेहरू पनि अहिले कस्ता छन् भने युनिभर्सल चर्चको पैसा खाएर हिन्दू राष्ट्र माथिको विरोध गर्ने। प्रचण्ड भन्ने दलालले त्यो जुन संविधान, नागरिकता हरेक चिज बेचिया मात्रै होइन, नेपाललाई चाहिँ नि अमेरिकाको हातमा बेचिया मात्रै होइन, र त्यसले त कतिसम्म घिनलाग्दो काम गर्यो भने हिन्दूहरूको हत्यारा श्रीलङ्काको त्यो श्रीलङ्काका जनताले ढुङ्गाले हानेर लखेटेको त्यो राष्ट्रपतिलाई, त्यो हत्यारालाई, हिन्दूहरूको हत्यारा हो त्यो, त्यसलाई यहाँ चाहिँ निम्तो दिएर उहाँ लुम्बिनी लिएर गयो। र यस्तो खालको घृणित काम आफ्नो चाहिँ नि समुदायको विरुद्ध गरेर काम गर्छन्, तर यहाँका कोही हिन्दूवादी भन्ने सङ्घ संस्थाहरूले त्यो जुन श्रीलङ्काको चाहिँ नि जेनोसाइड हत्यारा भन्छ, जसलाई मानवाधिकारवादीहरूले हत्यारा भन्छन्, तर यहाँका मानवाधिकारवादीहरू त सबै हत्याराको पक्षमा छन्। यहाँका धार्मिक संस्थाहरू सबै हत्याराको पक्षमा। भुटानमा चाहिँ राजकीय सम्मान, ज्ञानेन्द्र शाहको भ्रमण त निजी थियो, त्यसलाई दरबारको संवाद सचिवालयबाट आएको वक्तव्य मैले हेरेको थिएँ, जसमा महाराज धीराज निजी भ्रमणमा सवारी हुने भनेर लेखेको थियो।
हो
र तर त्यो निजी भ्रमण जस्तो रह्यो। एउटा देशको राष्ट्रको प्रधानमन्त्री हो नि, भुटान सानो होस् कि ठुलो होस्, एउटा राष्ट्रको प्रधानमन्त्रीले आएर खुट्टैमा प्रणाम गरेर जुन प्रकारको स्वागत गरियो, जुन प्रकारले त्यहाँका अत्यन्त पपुलर राजा जिग्मे सिग्मे वाङचुक पूर्व राजाले महाराज धीराजले त्यहाँ चाहिँ नि ज्ञानेन्द्र शाहलाई जुन प्रकारको एउटा अत्यन्त सम्मानपूर्वक त्यहाँ चाहिँ स्वागत गरेको र सबैले खुट्टैमा ढोकेर राजाको अभिवादन गरेको, त्यो सम्पूर्ण देख्दाखेरि सम्भवतः ओलीहरूलाई आफ्नो हाइट पत्ता लाग्यो होला।
हो हो हो।
उनीहरू जाँदाखेरि ढुङ्गा हान्ने, उनीहरू जाँदाखेरि नारा जुत्ताको माला ल्याउने, उनीहरू जाँदाखेरि कालो मोसो ल्याउने, तर राजा नेपालमा जहाँ घुमे पनि हाई हाई छ।
हो। जुत्ताको माला स्वागत गर्ने। हो हो। त्यत्तिकै आइआइ छ।
त्यसपछि गएर अर्काको देशमा जाँदाखेरि पनि चाहे उनी चाहिँ जगन्नाथपुरी जाउन्, चाहे हरिद्वार जाउन्, चाहे उत्तर प्रदेश जाउन्, चाहे राजस्थान जाउन्, जहाँ गए पनि उनको खुट्टा ढोग्ने, उनको खुट्टा ढोग्ने, उनलाई नारायणकै अवतार भन्ने, उनलाई चाहिँ नि अब यो एक प्रकारले चाहिँ नि अत्यन्तै सम्मान दिने।
चाहे भुटान जाउँ। हो।
त्यो सम्पूर्ण कारणले गर्दाखेरि के भयो भन्दाखेरि हामीले नै गल्ती गरेछौँ, विदेशीले सम्मान दिन जानेका छन्, हामीले दिन सकेनौँ भनेर नेपालीहरूलाई आत्मग्लानि हुने अवस्था सिर्जना भएको। राजालाई जुन मैले फालेँ भनेर दाबी गर्दै हिँड्ने र गणतन्त्रको माग गर्ने एकजना मान्छे नेता थियो, त्यो प्रचण्ड। अहिले प्रचण्ड राजालाई भेट्नका लागि कहिले चाहिँ नि राजा चढ्ने हवाईजहाजको टिकट लिने जबरजस्ती गरेर, राजाले त आफ्नो क्यान्सल गर्नु पर्यो, काठमाडौँ आउनु लागेको दिनै मिलाएर, अनि जहाँ राजा गयो उहीँ जाने, राजा काठमाडौँ गयो काठमाडौँ आउने, राजा झापा गए झापा जाने। त्यसरी प्रचण्डले राजाको पिछा गरिरहेको।
धन्न भुटान चाहिँ गएनछन् होइन?
उनी त सकेको भए भुटानै जान्थे, तर उनलाई जान दिएन भुटानको सरकार।
अँ अँ
फेल भइसकेको प्रचण्ड अहिले कुनामा थन्किसकेको प्रचण्डलाई राजाले खासै महत्त्व दिन्छन् जस्तो मलाई लाग्दैन। तैपनि प्रचण्डले जुन नकारात्मक निषेधको र नेपालको राष्ट्रियतालाई कमजोर पार्ने खालको जुन कुकर्म गरेका छन्, त्यसमा उनले म निषेधको राजनीति गर्दिनँ, म चाहिँ नि अब सबै नेपाली देशभक्त शक्तिहरूलाई म मिलाउँछु। उनले त्यस्तो उनको पार्टीभित्र माग भए अनुसार पार्टीभित्र कतिपय यस्ता नेताहरू छन् माओवादीभित्र साह्रै देशभक्त पनि आफूलाई राजनीतिक रूपमा सुधार गरेर प्रचण्ड आए भने होइन, शेरबहादुर त केपी ओली त पहिल्यैदेखि राजतन्त्रै मानेर 12-15 वर्ष शासन गरेका नेताहरू हुन्, त्यही राजालाई दाम राख्ने नेताहरू।
हो
गणतन्त्रवादी त प्रचण्ड बाबुराम हुन् नि, उनीहरूले चाहिँ अब आत्मसमीक्षा गरेर आत्मआलोचना गरेर उनीहरूले हामीले हरायौँ बिरायौँ, अब यो चाहिँ कुकर्म गऱ्यौँ, क्षमा चाहन्छौँ भनेर उनीहरूले वक्तव्यबाजी गरेर आयो भने अब र एउटा उनीहरूको पनि राजनीतिक रूपमा केही न केही हैसियत, किनभने देश त बर्बाद भयो नि, बर्बाद के गरी भने गणतन्त्रले गर्यो, सत्ता कब्जा गर्नलाई गणतन्त्रवादी बनेका हुन्।
हो।
यी त जे वादी पनि हुन सक्छन्, यी त विदेशीका भरौटे भरुवाहरू हुन्, यिनीहरू त चाहिँ नि विदेशीहरूका तलुवा चाट्नेहरू के का गणतन्त्रवादी, यी त दलाल हुन्।
एम कैदीज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
ल धन्यवाद पत्रकार भाइ बहिनीहरूलाई।
हजुर, केही दिन अगाडि यो दरबार मार्गको कन्सर्टमा प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँ चाहिँ अब देश छोडको नारा लागेको थियो हैन? त्यस्तै टुँडिखेलमा पनि त्यस्तै स्थिति थियो र अमेरिका पुग्दा पनि सुख पाएनन्, जुत्ताको स्वागतको लागि जुत्ताको माला गाँसेर ठिक्क पारेको थियो भनियो। अब हिजो रास्वपाका सभापति अब जसलाई चाहिँ यो सहकारी ठग भनेर एउटा खालको ट्याग लागेको छ, उनलाई चाहिँ यही सहकारी पीडितहरूले चाहिँ त्यहाँ ढुङ्गा प्रहार गरेको भनेर एक खालको समाचारहरू आएको छ र देख्नेहरूले पनि यही कुराहरू गरे, समाचारहरूमा पनि त्यस्तै छ। अब यो पुष्पकमल दाहाललाई पनि अलि अगाडि झापडे पनि हानेको हो होइन? अब के यो नेपालबाट नेतृत्व वर्गहरू, पार्टीका नेतृत्व वर्गहरू लखेट्ने अभियान सुरु भएको हो?
होइन, लखेट्ने अभियान भन्दा पनि नेपाली जनताले
हो
अब यिनीहरूका काला करतुतहरू जो अब अख्तियारमा पनि अहिले कति 30-40वटा मुद्दा दर्ता भएको छ विभिन्न नेताहरूमाथि, र यो यिनीहरूको अपराध, यिनीहरूले गरेको राष्ट्रघात, यिनीहरूले गरेको बर्मलुट, यिनीहरूले गरेको देशद्रोह, खास गरी अब प्रचण्ड र रामचन्द्रले त विद्या भण्डारीले अस्वीकार गरेको नागरिकता विधेयकमाथि कसरी सही गरेर हतार हतारमा इन्डियालाई देखाउनलाई प्रचण्डको केरमेट गरेर सही गरेको यस्तो घिनलाग्दो र साह्रै तल्लो स्तरको काम गर्ने प्रचण्ड अब मलाई चाहिँ नि एसपिबीमा सही नगरे हुनाले अमेरिकाले हटायो भनेर अब विद्रोह गर्छु भनेर जनतामा जाँदाखेरि आफ्नै पार्टीमा पनि उनको हैसियत के देखियो भन्दाखेरि अहिले अखिल क्रान्तिकारीको अधिवेशनमा उनले चाहिँ नि ठुलो प्रतिरोध बेहोर्नु पर्यो र उनको आफ्नै पार्टीभित्र पनि अब उनको हैसियत पहिले जस्तो छैन।
हो हो, अझ केरमेट गरेर पनि हो हो हो, जनार्दनले एक खालको विद्रोह गरिरहेका छन् होइन?
हो, जनार्दन मात्र होइन कि नारायण काजी, जनार्दन, अन्य कतिपय माओवादीहरू कोही त विद्रोह गरेर पहिले बाहिर गइहाले, बाँकी भित्र रहेकाको पनि पार्टी टुक्रा टुक्रा हुने अवस्था छ।
हो, बाबुरामले पार्टी छोडेर भागे, विप्लवले त्यस्तै गरे होइन, अब मोहन वैद्य लगायतका अरू अरू गरे, तर जनार्दनले त्यहीँभित्रै बसेर चाहिँ एक खालको सङ्घर्ष गर्दैछन् होइन त?
हो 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 त्यहीँभित्रै बसेर उसलाई धक्का दिने काम त्यहाँ भइरहेको छ।
हो
र नेताहरूको स्थिति कस्तो छ भन्दाखेरि पार्टीभित्र र पार्टी बाहिर जहाँ गए पनि उनीहरूको लागि जुत्ताको माला तयार छ, उनीहरूको लागि चाहिँ नि एक प्रकारले चाहिँ नि ढुङ्गा तयार छन्, उनीहरूका लागि अनेक थरी कालो मोसो तयार छ।
हो हो, कालो मोसो तयार छन्।
र जनसमुदायमा जहाँ गए पनि तपाईँले अघि भन्न छुटाउनु भयो, शेरबहादुर देउवा र यो चाहिँ केपी ओली चाहिँ जब चाहिँ गौरा पर्वको जनसभामा गए, उसमा कार्यक्रममा गएका थिए, त्यहाँ स्वतन्त्र रूपमा रहेका जनसमुदायले त्यहाँ उनीहरूको विरोधमा नारा लगाउँदाखेरि त्यहाँ भाषणमा शेरबहादुर देउवाले र केपी ओलीले त सभा नै छोडेर हिँडे, शेरबहादुरले गाली गरे, त्यहाँ साह्रै तुच्छ लेभलको गाली गरे।
हो, टुडीखेल बदमास सदमास होइन?
र यसले गर्दाखेरि के छ भन्दाखेरि नेताहरूले अब एउटा कुरो थाहा भइसक्यो कि उनीहरूले जनताले छोडिसके, र जनताले मात्रै होइन, अब देश विदेशमा जहाँ गए पनि नेपालीहरूबाट मात्रै होइन कि विदेशीहरूले पनि उनीहरूलाई चाहिँ के भन्दाखेरि आफ्नो स्वार्थको लागि प्रयोग गर्नका लागि उनीहरूलाई चाहिँ नि बोलाइहाले पनि कुनै प्रकारको सम्मान चाहिँ दिने गरेको छैनन्। र जस्तो अब विदेशमा जहाँ गए पनि उनीहरूको के छ भने अपमान भइरहेको छ र चाहिँ नेपाल राष्ट्रकै अपमान हो यो। र यो नेपालमा चाहिँ नि यस्ता मान्छेहरूले उनीहरूले चाहिँ नि वास्तवमा चाहिँ के गर्नु पर्थ्यो भने ल अब हामीले शासन गर्न सकेनौँ, हामीले देशको कल्याण गर्न सकेनौँ। र केपी ओलीको सरकार आइसकेपछि त देख्नु भएको छ, बसहरू खसेका छन्, हवाईजहाज खसेका छन् र अत्यन्त ठुलो बाढी आएको छ, भुइँचालो गइरहेको छ र चाहिँ मान्छेहरूको लाखौँको क्षति भएको छ, ठुलो धनजनको क्षति भएको छ, अरबौँ घाटा भएको छ। अझ अहिले चाहिँ के छ भने अहिले सडक ठिक पार्नलाई निर्माण के अरे त्यो मन्त्रालयले चाहिँ तपाईँको सडक मन्त्रालयले के भनिरहेछ भने 26-27 अरब रुपियाँ चाहिन्छ भनेर माग गरिरहेछ। यसले गर्दाखेरि यिनीहरूको सरकारले अब सडक पुनर्निर्माण गर्न सक्ला जस्तो लाग्दैन। कोही विदेशी दाताले आएर गरिदियो भने बाहेक यिनीहरूको हातबाट हुँदैन। यिनीहरूले चाहिँ नि कार्यकर्ता पोस्ने कि यो चाहिँ नि यो बाढी पहिरो पीडितलाई पोस्ने, यो चाहिँ कुराहरू चाहिँ अलि मिलिरहेको छैन। र फेरि तुरुन्तै फेरि मौसम खराब अवस्थामा छ भन्ने कुरा पनि आइरहेको छ र फेरि पनि बाढी पहिरोको स्थिति उत्पन्न हुन सक्छ भन्ने कुरा आइरहेको हुनाले यो सरकार चाहिँ खालि एउटा ऊ मात्रै होइन कि यो लक्षणै देखिएन। यो सरकारबाट नेपाल राष्ट्र र नेपाली जनताको भलो हुन्छ भन्ने लक्षणै देखिएन।
हजुर।
यिनीहरूले अहिले आएदेखि नदी नाला सबै विदेशले बुझाइहाले, देशको चाहिँ कानुन सुरक्षा संविधान पनि अमेरिकालाई बुझाइहाले एमसिसीमा, र करहरू नउठाउने, एनसेल टाइपकाहरूबाट कर नउठाउने। अब यो सबै मन्त्री नेता पार्टी कस्ता छन् भने यी सबैलाई त्यो युनिभर्सल चर्च भन्ने हतियार तस्करहरूको संस्थाले पालेको छ अहिले। र कतिपय चाहिँ आफूलाई चाहिँ राजावादी, देशभक्त, धार्मिक भन्नेहरू पनि अहिले कस्ता छन् भने युनिभर्सल चर्चको पैसा खाएर हिन्दू राष्ट्र माथिको विरोध गर्ने भित्रभित्रै, र यहाँ चाहिँ पुरै देशलाई चाहिँ नि धार्मिक रूपमा देशलाई चाहिँ नि पुरै विदेशीहरूको हातमा बुझाउने किसिमका यहाँ कार्यक्रमहरू गर्ने भित्रभित्र आफूलाई चाहिँ नि हिन्दू संस्थाको अभियन्ता भन्ने, तर काम चाहिँ के गर्ने भने हिन्दू हाम्रो आस्थालाई बेच्ने काम गर्ने र युनिभर्सल चर्चबाट तलब खाने।
गैर हिन्दू
अब कतिसम्म गद्दारी गरिरहेका छन् भने प्रचण्ड भन्ने दलालले त्यो जुन संविधान, नागरिकता हरेक चिज बेचिया मात्रै होइन, नेपाललाई चाहिँ नि अमेरिकाको हातमा बेचिया मात्रै होइन, र त्यसले त कतिसम्म घिनलाग्दो काम गर्यो भने हिन्दूहरूको हत्यारा श्रीलङ्काको त्यो श्रीलङ्काका जनताले ढुङ्गाले हानेर लखेटेको त्यो राष्ट्रपतिलाई, त्यो हत्यारालाई, हिन्दूहरूको हत्यारा हो त्यो, त्यसलाई यहाँ चाहिँ निम्तो दिएर उहाँ लुम्बिनी लिएर गयो। र यस्तो खालको घृणित काम आफ्नो चाहिँ नि समुदायको विरुद्ध गरेर काम गर्छन्। तर यहाँका कोही हिन्दूवादी भन्ने सङ्घ संस्थाहरूले त्यो जुन श्रीलङ्काको चाहिँ नि जेनोसाइड हत्यारा भन्छ जसलाई मानव अधिकारवादीहरूले हत्यारा भन्छन्, तर यहाँका मानव अधिकारवादीहरू त सबै हत्याराको पक्षमा छन्। यहाँका धार्मिक संस्थाहरू सबै हत्याराको पक्षमा छन्। हिन्दूहरूको आम कत्ल्याम गर्ने त्यो श्रीलङ्काको एउटा अपराधीलाई यहाँ स्वागत गरेर यहाँका टेलिभिजनले अन्तर्वार्ता लिएर उसलाई एयरपोर्टदेखि नै स्वागत गरेर के के न महान काम गरेका छ भने जस्तो श्रीलङ्काका जनता लखेटिया एउटा गद्दार, एउटा भ्रष्ट, एउटा पतित व्यक्तिलाई यहाँ स्वागत गरे। त्यसैले गर्दा यहाँका मान्छेहरूको चाहिँ यी पैसा दियो भने यिनीहरू आफ्नो स्वास्नी छोराछोरी पनि बेच्ने खालका गद्दारहरूले भरिएको छ र ती गद्दारहरूले नै पार्टीहरू कब्जा गरेका छन्।
पैसामा बिक्री भए, शासक शक्ति पैसामा बिक्री भयो नि त। हजुर, अब जुन पुराना भनिने पार्टीहरू, पुराना भनिने नेताहरू त अब जनताबाट तिरस्कृत भए, यिनीहरूले भ्रष्टाचार गरे, तिरस्कृत भए, जनताले ढुङ्गा हान्नु, जुत्ताको माला लाउनु त अब पहिल्यैदेखि चलिआएको कुरा थियो, भयो। तर केही समय अगाडि मात्रै नयाँ भनिएका होइन, रासोपा नयाँ भन्थे, अब कतिले त भगवान् त भन्न नि भ्याए, अब यिनलाई पनि हिजो अब ढुङ्गाले हान्न थाले। केही समय अगाडि खोयाले हान्थे, अब त ढुङ्गा हान्न थालिसके।
हो, पोखरामा खोयाले हानेका थिए, चितवनमा ढुङ्गाले हाने, अब मुगलिङमा चाहिँ नि जुत्ताले हान्ने थिए भेटिया भए, र देशभरि नै अब खेद्ने कामहरू
अब चितवनमा गएर ढुङ्गा हाने हो हो हो। अब के, अब यो रासोपाको पनि दिन गयो।
होइन। यस्तो छ, यिनीहरू पनि कुनै न कुनै रूपमा नेपाल राष्ट्रलाई मास्नका लागि विदेशीहरूले परिचालन गरेका यस्ता खालका दोग्ला टाइपका नेताहरू हुन् भन्ने आरोप छ। त्यो आरोप प्रमाणित कहिले भयो भन्दाखेरि रासोपाकै मैहुँ भन्ने एउटा नेताले चाहिँ भुटानको हैसियतमा नेपाललाई लैजाने भनेर इन्डियनसँग कुरा गरेर अब यो देशको प्रधानमन्त्री हामी हुनुपर्छ भनेर कुरा गरेको समाचार मैले पढेका थिएँ।
स्वर्णिम वाग्ले।
हो, त्यस्तो खालको गद्दारहरूको पार्टी हो त्यो भन्ने कुरो प्रमाणित भएको छ। त्यो एउटा देशद्रोहीहरूको पार्टी हो, त्यो देशघातीहरूको पार्टी हो। दलहरू सबै देशघाती हुन्, त्यसमा त्यो पार्टी विशेष प्रकारले त्यसले कहिल्यै एमसिसीको विरोध गरेन, त्यसले कहिल्यै कालापानी लिपुलेख लिम्पिया धुराको लागि कुरो उठाएन, त्यसले कहिल्यै चाहिँ नि विस्तारवादीहरूको विरुद्ध बोलेन, त्यसले नेपालको धर्म संस्कृतिको बारेमा बोल्दैन। त्यस्ता पार्टीहरूबाट मैले त केही आशा गरेको थिइनँ, तर जनसमुदायले पनि बिस्तारै चिन्ने अवसर पाए भन्ने कुरा देखियो।
अब देशमा नेपाली जनताहरूको घर घरमा विजयादशमीले पाइला टेकिसकेको छ। विजयादशमीले पाइला टेकिसकेको छ। नेपालीको घर घरमा यो घटस्थापनासँगै अब यो दुर्गा माताको पूजा हुन्छ, शक्ति आर्जनको लागि दैनिक पूजाआजा गरिन्छ होइन। अब यस्तो स्थिति छ, जनताहरू अलिअलि थुपारेको पैसा, अलिअलि जम्मा गरेको, खाइ नखाइ जम्मा गरेको पैसा पनि यो सहकारी होइन, ऋण सहकारी, बचत सहकारी विभिन्न नामले खोलिएका यो संस्थाले खाइदिएर औषधि खाने पैसा शुद्ध नभएर हिजो अस्ति चाहिँ आत्महत्या गरेर मरे भनेर चाहिँ समाचारहरू आइरहेको छ। अब दसैँ मान्ने कुरा त पर जाओस् है। यस्तो स्थितिमा झन् प्रकृतिले पनि एकदम ताण्डव नृत्य गरिरहेको स्थिति छ। अब खोला बाढी पहिरो होइन एकदमै उर्लेर आएको छ। अब जनताको घर घरमा पसेर सबै बगाएको छन्, खाने थालदेखि लिएर पकाउने कसौडी होइन, ग्यास सबै गएको छ। अब थोरैको थोरै भए धेरैको अब जुन यो पेट्रोल पम्पदेखि लिएर दुनियाँ बगाएको स्थिति देखिन्छ। अब यो स्थितिमा राज्यले जुन आफ्नो गर्नुपर्ने कर्तव्य कतिको गरेको जस्तो देखिन्छ तपाईँले?
होइन, यो चाहिँ नि एउटा हाम्रो धार्मिक आस्था अनुसार यो कस्तो छ भन्दाखेरि त्यो हाम्रा चाहिँ कोशीका चाहिँ नि 6-7 वटा अर्नाहरू बगेर बिहार गएछन्।
ए
बिहारमा त्यहाँ एक दुईजना मान्छेलाई पनि उनीहरूले अब मान्छेलाई जङ्गलमा बस्ने अर्नाले देख्दा साथ अलिकति त्यो मान्छेहरू नडराएको भए अथवा केही गरी त्यहाँ अलि टाढा गइदिएको भए हुने। उनीहरूले सुरुमा भैँसी नै हो भन्ठाने तिनीहरूले, तर अर्ना मान्छेसँग डराएर उनीहरूले चाहिँ त्यहाँ चाहिँ नि एक दुईजनाको हत्या एउटा अर्नाबाट हानिए र मारिए पनि।
हान्यो।
त्यसो भएपछि त्यहाँ गोली हानेर एक दुईवटा अर्ना मार्ने काम पनि भयो।
ए
र त्यहाँ चाहिँ नि के भयो भन्दाखेरि त्यहाँ एउटा मन्त्रीले के लेख्यो भने यो महिषासुरको राज भएको छ, अब यो महिषासुर आएर हामी कहाँ चाहिँ नि होइन बिहारमा चाहिँ यो ताण्डव ल्याएको हो भनेर त्यहाँका बिहारका मन्त्रीले प्रतिक्रिया लेखेको भनेर मैले मिडियामा सुनेँ। र वास्तवमा नेपालमा अहिले महिषासुर चाहिँ नि शासन चलेको छ भनेर भित्रभित्र अलि धार्मिक प्रकृतिका मान्छेहरूले भनिरहेको मैले सुनेको छु।
को शासन चल्यो?
र उनीहरूले के ठानिरहेका छन् भने यी महिषासुरकै एउटा चाहिँ सन्तानहरू हुन् जसले देशमा कुनै जिम्मेदारी वहन गर्दैनन्, संवेदनशीलता भन्ने कुरो छैन, दया माया भन्ने कुरो छैन, निर्ममतापूर्वक भ्रष्टाचार गर्ने, निर्ममतापूर्वक चाहिँ देशलाई लुट्ने।
छैन।
र योभन्दा अगाडि हामीले कोरोनामा पनि देख्यौँ, केपी ओलीकै शासन थियो, उहाँका स्वास्थ्य मन्त्रीहरूले कस्ता कुकर्म गरे र जनताप्रति कुनै प्रकारको उत्तरदायित्व देखिएन।
हो हो।
त्योभन्दा अगाडि भुइँचालो आयो, भुइँचालोमा त म स्वयं पीडित छु।
अब पाल पनि बेचेर होइन,
हो, यिनीहरूले पाल पनि बेचेर खाए, यतिसम्म जस्ता बेचेर खाए, यतिसम्म कुकर्म गरे कि यिनीहरू कस्तो हुन् भने काम गरेका मजदुरलाई मजदुरी नदिएर इट्टा भट्टामा राखेर पोल्ने खालका यी नेताहरू यस्ता
जस्ता त्यस्तै गरे। हो, इँटा भट्टामा छिरेन भनेर जिन्दो मान्छेलाई बन्चरोले हानेर
हो, बन्चरोले हानेर काटेर हातखुट्टा पोलेर फालेर मार्ने यस्तो चाहिँ नि घृणित खालको चाहिँ नि यिनीहरू नेताहरू छन्।
छिराए अरे।
यी नेताहरूलाई चाहिँ नि अब भनौँ न विजयादशमीको अवसरमा भवानीले चाहिँ जनतालाई दण्ड दिने होइन कि यी नेताहरूलाई दण्ड दिएर यहाँ चाहिँ नि अब भनौँ एक प्रकारले चाहिँ नि एउटा रामराज्य फर्काउनलाई अब दसैँमा पुकार गर्ने भनेर मान्छेहरूले भनेको मैले सुनेँ।
रामराज्य बनाउनुलाई
र तर अब रामराज्य फर्किनलाई धेरै कुराहरू मिल्नुपर्छ। अब रामराज्य फर्काउने भनेर जो लागेका मान्छेहरू छन् तिनीहरूमध्ये पनि धेरैजसोको स्वार्थ चाहिँ स्वार्थका कारणले असुरहरूसँगै उनीहरूको सम्बन्ध देखिन्छ। एउटा दुर्भाग्यपूर्ण स्थिति के छ भने अब क्रिस्चियनहरूसँग पैसा छ, मुसलमानहरूसँग पैसा छ, अब विदेशी इल्युमिनातीहरूसँग पैसा छ, उनीहरूकै पछाडि लाग्ने काम चाहिँ नि यहाँका सबै नेता, सबै पार्टी, सबै सामाजिक सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू त्यता लागिरहेका देखिन्छन्। त्यसैले आपसमा मिल्दैनन् पनि। मान्छेले भन्छन् नि राजावादीहरू सबै किन नमिलेका, त राजावादी भए पो मिल्नु। सबैलाई चाहिँ नि त्यो युनिभर्सल चर्च चाहिन्छ, सबै कोरिया पुगेका छन्, आफूलाई मै हुँ हिन्दू राष्ट्रका लागि चाहिँ म काम गर्दैछु भनेर भन्ने पण्डाहरू त सबै युनिभर्सल चर्चको जुठो खाएर
ह्याक्जामुनको होइन, ह्याक्जामुन।
त्यो मुनको चाहिँ नि पिसाब खाएर आउँछन् नि कोरिया गएर। र यहाँ मुनको पिसाब नखाने कोही पण्डित छैन, कोही चाहिँ धर्मगुरु छैन। त्यो चाहिँ के अरे त्यो ऊ चाहिँ नि छ नि त्यो के काली बाबा भन्ने, ऊ त दसौँचोटि त्यो उस कहाँ गएर पिसाब खाइसक्यो। र यी केपी ओलीले त पुरा वडा अध्यक्षसहित लगेर लोग्ने स्वास्नी लगेर खुवाएको थियो। मैले यसबारे पनि पहिले बोलेको पनि छु। र यहाँ के छ भन्दाखेरि त्यो मुन्की स्वास्नी त्यो चाहिँ क्राइस्टकी छोरी हुँ मान्छे सबलाई मुतले चाहिँ सिञ्चन गर्छे।
सेचन गर्ने।
हो, त्यस्तो खालका यिनीहरू चाहिँ मान्छेहरू छन्। र त्यो मान्छेहरू मलाई गएर के सोध्छन् भने तपाईँ सबको विरोध गर्नुहुन्छ भन्छन्। अब विरोध नगरेर के गर्ने? मुनको पैसा खानेलाई कसरी मैले हिन्दू मान्ने, होइन त?
हो
हो, त्यसैले हिन्दू हुनका लागि त गङ्गाजल खाएको हुनु पर्यो, मुनको चाहिँ सेचन गरे हुनु पर्यो, मानसरोवरको जल खानु पर्यो नि।
पर्यो, गङ्गा जलले सेचन गरे हुनु पर्यो। हो,
त्यहाँ चाहिँ कोरियामा गएर मुनको चाहिँ पिसाब खाएर आउनेलाई मैले कसरी हिन्दू मान्ने?
पञ्चामृत खानु पर्यो।
यो चाहिँ समस्याहरू छ। र अहिले चाहिँ के छ भन्दाखेरि साह्रै एउटा भनौँ न एक प्रकारले चाहिँ नि नेपालमा चाहिँ जनता चाहिँ त्राही त्राही छन्, जनता चाहिँ परिवर्तनको लागि लालायित छन्। एउटा अलिकति विभिन्न प्रकारका देशभक्त शक्तिहरू, प्रजातान्त्रिक शक्तिहरू, वामपन्थी शक्तिहरू अगाडि आउनु पर्यो भन्ने जनताको चाहना छ। र तर अब दुर्भाग्य के छ भन्दाखेरि जनताका बिचमा जुन पश्चिमाहरूले विभिन्न प्रकारका भाष्य र भ्रमहरू जुन सिर्जना गरेका छन् तिनीहरूबाट कमसेकम 40-45% जनसमुदायलाई त हामीले अब एउटा सोचमा परिवर्तन ल्याउन सफल भएका छौँ। तर 100% जनसमुदाय नभनौँ, अब कमसेकम 60-70% सोचमा परिवर्तन ल्याउन सकियो र एक प्रकारले राष्ट्रप्रति जागरुक बनाउन सकियो, दलालहरूलाई गद्दारहरूलाई घृणा गर्न सिकाइयो भने मलाई लाग्छ हामीले चाहिँ देशमा चाहिँ चाहेको जस्तो परिवर्तन गर्न सक्छौँ।
हजुर, अब केही दिन अगाडि पूर्व राजा ज्ञानेन्द्रको भुटानमा राजकीय भ्रमण भन्छ के भ्रमण भयो। अब त्यो भ्रमण गरेर अब राजा आइसक्नु भयो। अब कुरो के भइरहेछ भने विभिन्न मिडियाहरूमा केही दिन अगाडिदेखि मिडियाहरूमा कस्ता खालका समाचारहरू आउन थाले भनेदेखि अब नेपालमा राजा फर्किने पक्का होइन। अनि त्यस पछाडि यो चीन अब मिलेर, अब भारत चीन मिलेर नेपालबाट अमेरिका आउट गर्ने गोप्य सहमति होइन। अब जस्तो नाटकीय ढङ्गबाट 12 बुँदेको अन्त, यस्ता यस्ता खालका समाचारहरू छ नि अब आउन थाले के। अब व्यवस्था पनि फेलर भइरहेको स्थिति, नेताहरूले कुकर्म गरिरहेको हेर्दाखेरि छ नि जनताहरूले अलिकति व्यवस्था योभन्दा अलिक फरक चाहिरहेको स्थिति, नयाँ भनिएका पार्टीहरू, नयाँ भनिएका नेताहरूको गति देखेर अब के यो जुन राज संस्थाले चाहिँ केही हलचल अथवा केही गर्न खोजेको जस्तो लाग्छ हजुरलाई? के छ त्यो यसको विषयमा?
होइन, यसमा तपाईँको प्रश्न त बहुतै जोरदार प्रश्न हो, तर तपाईँले तिन चारवटा कुरा मिसाएर भन्नुभयो।
हो
जस्तो पहिलो कुरा तपाईँको भनाइ के छ भन्दाखेरि एकल ध्रुवीय संसार, अमेरिकाको अस्तित्व अहिले चुनौतीमा छ।
हो हो
रुस, चीन र भारतको बिचमा समझदारी अत्यन्त बढ्दो छ र सोझै आफूले स्वागत नगरेर मोदीले आफ्ना चाहिँ सुरक्षा सल्लाहकार उसलाई चाहिँ डोभाललाई भुटान पठाए, अजित डोभाललाई भुटान पठाए र चाहिँ नि भुटानमा चाहिँ राजकीय सम्मान, ज्ञानेन्द्र शाहको भ्रमण त निजी थियो, त्यसलाई दरबारको संवाद सचिवालयबाट आएको वक्तव्य मैले हेरेको थिएँ जसमा महाराज धिराज निजी भ्रमणमा सवारी हुने भनेर लेखेको थियो।
हो अजित डोभाल। हो
र तर त्यो निजी भ्रमण जस्तो रहेन, किन भन्दाखेरि त्यसमा भयानक स्वागत गरियो, रेड कार्पेट, अनि त्यसपछि गएर राजकुमारीहरू, प्रधानमन्त्रीहरू, एउटा देशको राष्ट्रको प्रधानमन्त्री हो नि, भुटान सानो होस् कि ठुलो होस्, एउटा राष्ट्रको प्रधानमन्त्रीले आएर खुट्टैमा प्रणाम गरेर जुन प्रकारको स्वागत गरियो, जुन प्रकारले त्यहाँका अत्यन्त पपुलर राजा जिग्मे सिग्मे वाङचुक पूर्व राजाले महाराज धिराजले त्यहाँ चाहिँ नि ज्ञानेन्द्र शाहलाई जुन प्रकारको एउटा अत्यन्त सम्मानपूर्वक त्यहाँ चाहिँ स्वागत गरेको र सबैले खुट्टैमा ढोकेर राजाको अभिवादन गरेको त्यो सम्पूर्ण देख्दाखेरि सम्भवतः ओलीहरूलाई आफ्नो हाइट पत्ता लाग्यो होला।
हो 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 हो
उनीहरू जाँदाखेरि ढुङ्गा हान्ने, उनीहरू जाँदाखेरि नारा जुत्ताको माला ल्याउने, उनीहरू जाँदाखेरि कालो मोसो ल्याउने।
हो, जुत्ताको माला स्वागत गर्ने। हो हो,
तर राजा नेपालमा जहाँ घुमे पनि हाई हाई छ।
त्यत्तिकै आइ छ,
त्यसपछि गएर अर्काको देशमा जाँदाखेरि पनि चाहे उनी चाहिँ जगन्नाथपुरी जाउन्, चाहे हरिद्वार जाउन्, चाहे उत्तर प्रदेश जाउन्, चाहे राजस्थान जाउन्, जहाँ गए पनि उनको खुट्टा ढोग्ने, उनको खुट्टा ढोग्ने, उनलाई नारायणकै अवतार भन्ने, उनलाई चाहिँ नि अब यो एक प्रकारले चाहिँ नि अत्यन्तै सम्मान दिने।
चाहे भुटान जाउँ। हो।
त्यो सम्पूर्ण कारणले गर्दाखेरि के भयो भन्दाखेरि हामीले नै गल्ती गरेछौँ, विदेशीले सम्मान दिन जानेका छन्, हामीले दिन सकेनौँ भनेर नेपालीहरूलाई आत्मग्लानि हुने अवस्था सिर्जना भएको छ। र अर्को कुरा नेपालभित्र पनि के छ भन्दाखेरि राजालाई जुन मैले फालेँ भनेर दाबी गर्दै हिँड्ने र गणतन्त्रको माग गर्ने एकजना मान्छे नेता थियो, त्यो प्रचण्ड। अहिले प्रचण्ड राजालाई भेट्नका लागि कहिले चाहिँ नि राजा चढ्ने हवाईजहाजको टिकट लिने जबरजस्ती गरेर, राजाले त आफ्नो क्यान्सल गर्नु पर्यो, काठमाडौँ आउनु लागेको दिनै मिलाएर, अनि जहाँ राजा गयो उहीँ जाने, राजा काठमाडौँ गयो काठमाडौँ आउने, राजा झापा गए झापा जाने। त्यसरी प्रचण्डले राजाको पिछा गरिरहेको।
धन्न भुटान चाहिँ गएनछन् होइन?
उनी त सकेको भए भुटानै जान्थे, तर उनलाई जान दिएन भुटानको सरकारले, उनको सम्मान गर्ने कुरो भएन।
अँ अँ
र प्रचण्डको कस्तो हालत छ भने अहिले चाहिँ नि उनी राजालाई फिर्ता ल्याएर होइन केपी ओली र चाहिँ नि यो देउवाहरूलाई चाहिँ दण्डित गर्छु, सेना आफ्नो पक्षमा आउँछ होइन, मेरो जनसेना र राष्ट्रिय सेना मिलाएर अब राजालाई ल्याएर आएपछि त्यो चाहिँ
अँ देउबा। हो, कुर्सीमा राखेर खुट्टा ढोक्छु भन्ने।
खुट्टा ढोक्छु भन्ने उनको चाहिँ नि अहिले प्लान योजना देखियो।
अँ
तर मलाई के लाग्छ भन्दाखेरि प्रचण्डले चाहिँ नि त्यो गरेर अहिले फेल भइसकेको प्रचण्ड, अहिले कुनामा थन्किसकेको प्रचण्डलाई राजाले खासै महत्त्व दिन्छन् जस्तो मलाई लाग्दैन। तैपनि प्रचण्डले जुन नकारात्मक निषेधको र नेपालको राष्ट्रियतालाई कमजोर पार्ने खालको जुन कुकर्म गरेका छन्, त्यसमा उनले म निषेधको राजनीति गर्दिनँ, म चाहिँ नि अब सबै नेपाली देशभक्त शक्तिहरूलाई म मिलाउँछु। उनले त्यस्तो उनको पार्टीभित्र माग भए अनुसार पार्टीभित्र कतिपय यस्ता नेताहरू छन्, माओवादीभित्र साह्रै देशभक्त पनि छन् र तिनीहरूले चाहिँ यो राजतन्त्रप्रति गरिएको व्यवहारलाई चाहिँ नि अत्यन्त नकारात्मक रूपमा लिएका छन्।
हो
र त्यसैले गर्दाखेरि त्यस्तो केही आफ्नो भनौँ न आफूलाई राजनीतिक रूपमा सुधार गरेर प्रचण्ड आयो भने होइन, शेरबहादुर र केपी ओली त पहिल्यैदेखि राजतन्त्रै मानेर 12-15 वर्ष शासन गरेका नेताहरू हुन्, त्यही राजालाई दाम राख्ने नेताहरू हुन् उनीहरू।
हो, कोही राजालाई दाम राख्ने, कोही अब के भन्छ बैलगाडा चढेर अमेरिका जान सकिँदैन भन्ने होइन?
पुगिँदैन भन्ने खालको केपी ओली हुन्।
अनि
र त्यसैले गर्दाखेरि यिनीहरू त गणतन्त्रवादी हुँदै होइनन्, अर्काले लाए अराएर गणतन्त्रवादी भएका हुन्। गणतन्त्रवादी त प्रचण्ड बाबुराम हुन् नि।
हो
उनीहरूले चाहिँ अब आत्मसमीक्षा गरेर आत्मआलोचना गरेर उनीहरूले हामीले हरायौँ बिरायौँ, अब यो चाहिँ कुकर्म गऱ्यौँ, क्षमा चाहन्छौँ भनेर उनीहरूले वक्तव्यबाजी गरेर आयो भने अब र एउटा उनीहरूको पनि राजनीतिक रूपमा केही न केही हैसियत, किनभने देश त बर्बाद भयो नि, बर्बाद के गर्यो भने गणतन्त्रले गर्यो। त्यसैले गर्दा जनता त राजतन्त्र भन्न थालेका छन् होइन।
हो
गणतन्त्र त गणतन्त्रप्रति इमान्दार, जनताप्रति इमान्दार, राष्ट्रप्रति इमान्दार मान्छे गइदिए हुन्थ्यो नि। यी त सत्ता कब्जा गर्नलाई गणतन्त्रवादी बनेका हुन्, यी त जे वादी पनि हुन सक्छन्, यी त विदेशीका भरौटे भरुवाहरू हुन्, यिनीहरू त चाहिँ नि विदेशीहरूका तलुवा चाट्नेहरू के का गणतन्त्रवादी, यी त दलाल हुन्। त्यसैले गर्दा यस्ता दलालहरूबाट नेपाली जनता चाहिँ राष्ट्रमुक्त होस् भन्ने चाहन्छन्। जनताको चाहनालाई सुरक्षाकर्मीहरूले पनि साथ दिने लक्षण देखिएको छ। किनभने यो वर्षको जुन प्रकारको यो बाढीको अवस्था आएको थियो, त्यति बेला चाहिँ जहिले पनि सेना एक नम्बरमा अगाडि पुग्थ्यो।
हो,
प्रहरीहरू अगाडि पुग्थे, प्रशासनले पनि आफ्नो ठाउँमा काम गर्थ्यो। यहाँ त के छ भने अहिले त माथिको आदेश पालन गरे पनि सजाय पाउने जस्तो र माथिका नेताहरूलाई सजाय नहुने, किनभने अख्तियारले पनि कारवाही गर्न नपाउने, प्रधानमन्त्रीहरूले राष्ट्रको चाहिँ प्रधानमन्त्री क्वार्टरै बेचेर खाए पनि कारवाही नपर्ने, अनि बिचरा तलका सिपाहीहरू कारवाहीमा पर्ने, खडदार बैदारहरू कारवाहीमा पर्ने भएपछि किन गएको थिइस् भनेर भन्यो भने त बवाल भयो।
देखियो। खाइदियो। किन गइस् भन्ने होला फेरि।
त्यसो भएको हुनाले अहिले चाहिँ नि यो यिनीहरूलाई साथ नदिएको देखियो। प्रशासन, पुलिस, सेना कसैले पनि यिनीहरूलाई इभन आपतकालीन यस्तो अवस्थामा काम गर्ने शक्तिहरू पनि सक्रिय नभएको देखियो।
हो,
नत्र होइन भने यति ठुलो जुन मान्छेहरूको चाहिँ नि जीव ज्यानको क्षति भयो, यो हुने थिएन।
क्षति। हजुर
यो हुनुको कारण यो शासन सत्ता, यिनीहरू, यी मन्त्रीहरू, यिनीहरूको व्यवस्था, यिनीहरूको व्यवहार, यिनीहरूको तुच्छ व्यवहार, यिनीहरूले कहिले पनि सुरक्षा दिएनन् तलको बिचराहरू। जब जब केही अपराध हुन्छ नि त्यहाँ माथिका चाहिँ नि आइजिपीहरू जति जेल गए नि त्यो सुडान काण्डमा, गर्ने त कृष्ण सिटौला थियो, ऊ चाहिँ आनन्दले नेता भएर बसिराखेको छ र अप्पर हाउसको सभापति हुन खोजेको थियो।
हजुर, हो हो,
अहिले त चाहिँ नि ऊ चाहिँ नि एकदम स्वच्छ छविको सेतो लुगा लगाएर हिँड्छ कृष्ण सिटौलो अपराधी, त्यो सुडान काण्डको भ्रष्टाचारी। अब उहाँ चाहिँ आइजिपीहरू सारा बिचरा उसको आदेश मानेको मात्रै उनीहरूले पैसा खाने कृष्ण सिटौला र उसका ऊहरू, उसका एजेन्टहरू होइन, सबै चाहिँ नि आइजिपीहरू जेल पर्ने भनेपछि अब को को जेल जान चाहन्छ? काम गऱ्यो भने पनि सुख छैन, काम नगरे पनि सुख छैन। त्यसैले गर्दाखेरि यो अहिलेको यो अव्यवस्था, यो अराजकता, यो लुटतन्त्र, यो गैर जिम्मेदार तन्त्र, यो भ्रष्टतन्त्रमा सबै गडबडाएको छ। त्यसैले यसबाट सबैले मुक्ति खोजेको छ। माता दुर्गाले नेपाली जनताको इच्छा पुरा गरून् र रुस, चीन, भारत र लगायतका अन्य राष्ट्रहरू भनौँ भुटान सबैले मिलेर यदि नेपालको कल्याण भयो र अमेरिकी साम्राज्यवाद र पश्चिमा आक्रमणकारी उपनिवेशवादीहरूको यहाँबाट चाहिँ अन्त्य होस् र विश्वबाटै अन्त्य होस् उनीहरूको, र विश्वमा शान्ति छाओस्, विश्व नेपालमा चाहिँ पनि एउटा स्थिरता, राजनीतिक स्थिरता आओस्, नेपालले चाहिँ एउटा सही मार्ग ग्रहण गर्न सकोस्, नेपालका आन्तरिक सबै शक्तिहरूको बिचमा मेल हुन सकोस्। यो चाहिँ नयाँ यो जुन यो 2081 को विजयादशमीको शुभकामना चाहिँ मेरो यही छ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि।
ल, जय गोरख, जय गोरख, जय मा काली।